क्लोज हुनु पर्यो अलिक थोरै। यहाँ फेरि यहाँ कभरेज गर्नु अलि क्लोज हुनु सर, अलि नजिक जानु भनेको सरलाई।
म कल्याण अधिकारीको तर्फबाट तपाईँहरू सम्पूर्णमा सहकारी अभिवादन र नमस्कार टक्राउन चाहन्छु। आज हामी विश्व दुध दिवस 2081 दुध तथा दुग्धजन्य परिकार खानुपर्छ भन्ने हिसाबले आज हामी भरतपुर चितवनमा रहेको यस कारागारमा उपस्थित छौँ। आजको यो कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिन पशु सेवा कार्यालय चितवनका प्रमुख आदरणीय व्यक्तित्व डाक्टर सुशील केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कारागारमा मोही वितरण गर्न लागिराखेका छौँ र भोलि फेरि हामी भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालको प्रमुख आतिथ्यतामा देवघाटमा रहेको रामजानकी बालिका आश्रममा चाहिँ हामी त्यहाँ खिर खुवाएर पशु सेवा कार्यालय र जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घको संयुक्त आयोजनामा भोलि त्यहाँ हामी खिर खुवाएर चाहिँ के अरे यो दुध दिवस मनाउन गइराखेका छौँ। र सन्दर्भमा यो हामीले अहिले चाहिँ किन यो मोही वितरणलाई बढी फोकस गरिराखेका छौँ भन्दाखेरि चाहिँ यो विभिन्न किसिमका केमिकल मिसाइएका कोल्ड ड्रिङ्क्सहरू भन्दा चाहिँ हिजो हाम्रो पुर्खाले नै चाहिँ खाँदै आउँदै गर्नुभएको मोही, जसमा चाहिँ म्याक्सिमम् प्रोटिन पाइन्छ, जुन हाम्रो शरीरको लागि चाहिँ एकदमै राम्रो र आवश्यक वस्तु छ, त्यसलाई बिचमा चाहिँ हामीले छोडेर विभिन्न किसिमका कोल्ड ड्रिङ्क्सहरूको चाहिँ हाम्रो भान्सामा हामीले विभिन्न खाजा खाने क्रममा चाडबाडहरूमा म्याक्सिमम् हामीले प्रयोग गर्दै आयौँ। त्यसले गर्दाखेरि हाम्रो मानव स्वास्थ्यमा पनि असर पर्यो र फाइनेन्सियल्ली पनि हामीलाई अनावश्यक खर्च बढ्दै गयो। र अहिले हामीले चाहिँ चितवन जिल्लामा विशेष गरेर अस्ति सहकारी दिवसको उपलक्ष्यमा हामीले गङ्गानगर दुध उत्पादक सहकारी संस्थाद्वारा उत्पादित मोही चाहिँ लगभग त्यो दिनमा हामीले 2000 बोतल चाहिँ वितरण गरेका थियौँ र त्यसले चाहिँ एउटा राम्रो म्यासेज लिएर गएर आज जताततै मोहीको बिक्री वितरण र जनचासो पनि जनमाग पनि त्यो भइराखेको अवस्थामा यहाँहरूलाई हामीले आज यो वितरण गर्दै गर्दाखेरि यहाँहरूसित पनि हाम्रो अनुरोध के हो भने हाम्रो भात भान्सामा मोहीको प्रयोग गरिदिनु होला, आफ्नो छरछिमेक साथीभाइहरूलाई पनि मोहीको प्रयोग गर्न लगाइदिनु होला र अन्य कोल्ड ड्रिङ्क्स भन्दा यो मोही चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ राम्रो छ। हिजो हामी गाउँघरतिर पनि मोही र ज्याला खाएर हुर्किया हो भनेर भन्थ्यौँ नि त, होइन? तर त्यो स्वास्थ्यको लागि एकदमै राम्रो भएको कारणले गर्दाखेरि यहाँ रहनुहुने सम्पूर्ण पत्रकार साथीहरू, यहाँ कार्यालयमा काम गर्ने हाम्रा कर्मचारी साथीहरू सबै एकदम विशिष्ट व्यक्तित्वहरूसित हाम्रो अनुरोध के हो भने यो हाम्रै किसानहरूले, हाम्रै गाउँको दाजुभाइहरूले उत्पादन गर्नुभएको दुध मोही चाहिँ प्रयोग गरिदिनु होला भन्ने आशयका साथै आजको यो कार्यक्रम गर्नको लागि कार्यालय प्रमुखले चाहिँ हामीलाई जुन यो स्पोट उपलब्ध गराइदिनु भएको छ, त्यसको लागि यहाँको प्रमुख लगायत सम्पूर्ण टिमलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र यहाँले जुन सहयोग सद्भाव देखाउनु भएको छ त्यसको लागि यहाँप्रति आभार व्यक्त गर्दै पशु सेवा कार्यालयले जुन किसिमको एउटा म्यासेज लैजाने हिसाबले चाहिँ एउटा 3 दिनसम्म गर्ने एउटा जुन कार्यक्रम योजना बनाएको छ, उहाँप्रति पनि दुग्ध सहकारी सङ्घ र किसानहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
आफ्नो आफ्नो भान्सामा सबैलाई बोलाउनु है।
आऊ कता लक्ष्मी
सबैले के है।
ल आफू ल्याऊ, इन्द्रको मात्रै लगेर
कतिजना छन् ठ्याक्क गनेर दिँदा ठिक हुन्थ्यो।
यहाँ गर्नु
40वटा आएको छ, 40वटा। दुईटा बच्चाले गरेर 42वटा आएको छ।
आफ्नो राम्रो उनीहरू त आफ्नो लिएर गइहाल्छ नि त।
खाएर बोतल फिर्ता दिनुपर्छ है,
जानु नि तपाईँ एक क्रेट उता
बोतल दिनुपर्छ अरे। के भन्नु भएको?
खाएर बोतल फिर्ता दिनुपर्छ है बोतल।
बोतल फिर्ता आउँछ?
होइन होइन,
ए अन्त भइहाल्छ नि फिर्ता नि, राम्रो खालको रे झन्।
कहाँको लागि लानु?
ए आउनु है, आउनु सरले के कुरा लिएर
ल
सरले धेरै ल्याउनु भएको कि
दुईटा बेसी ल्याइदिएछु के? अलि खान्छ नि त, खबै
त्यो बच्चाहरूलाई नि हो,
एक प्लेट लिएर न।
त्यो बच्चाहरूलाई नि एउटा एउटा है। त्यो बढी एकाली हेरेर दिएँ नि, लिएर मैले दिएन भने हाल्छु भने। दाजुले कति धेरै लग्यो? ऊ माते नि यता यता नि।
यस्तो छ है, अब यसको चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ चितवनमा दैनिक चाहिँ तपाईँको 3,50,000 लिटर दुध चाहिँ तपाईँको सहकारीले मात्रै कलेक्सन गर्छ एक दिनमा। भनेपछि तपाईँको चाहिँ घरमा खपत हुने दुधको तथ्याङ्क चाहिँ यसमा छैन। यसको अर्थ चाहिँ के हो भन्दाखेरि दैनिक तपाईँको 4-4.5 लाख लिटर दुध चाहिँ चितवनमा उत्पादन हुन्छ। र यो चाहिँ अब चितवनको पपुलेसनलाई, जनसङ्ख्यालाई राखेर हेर्दाखेरि 91 लिटर दुध चाहिँ एकजनाले खानुपर्छ भनेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयले भनेको छ। र चितवनको पपुलेसन जनसङ्ख्या नियर अबाउट 7 लाखको हाराहारी छ अहिले। र यिनीहरू भन्नुमा 91 लिटरभन्दा पनि बढी दुध लगभग 125 लिटर एकजनाको भागमा 125 लिटर दुध चाहिँ खान मिल्ने दुध चाहिँ चितवनमा चाहिँ उत्पादन हुन्छ। र बाँकी रहेको चाहिँ बढी दुध चाहिँ हामीले चाहिँ काठमाडौँ र पोखरा विभिन्न डेरी मार्फत चाहिँ बिक्री वितरण चाहिँ हुँदै आइरहेको छ। र अहिले त यहाँहरूलाई थाहा नै छ तपाईँको चाहिँ दुध चाहिँ मिल्क होलिडे पनि भएर भर्खरै अहिले चाहिँ सकिएको अवस्था छ। र त्यसले गर्दाखेरि चाहिँ तपाईँको चितवनमा चाहिँ चितवनको जनतालाई खान पुग्ने तोकिएको मापदण्ड अनुसार खान पुग्ने भएर पनि बढी दुध उत्पादन चाहिँ भइरहेको चाहिँ अवस्था चितवनमा छ।
हामीले अब अहिले मोही पनि बाँड्यौँ होइन, बाँड्दैछौँ। चितवनमा यसो मोहीको ब्रान्डिङ उत्पादन बढाउनलाई सरकारी अथवा तपाईँको सरकारी पक्ष हुनुहुन्छ, यसलाई यो प्रवर्धन, यो मोहीको प्रवर्धन उत्पादन बढाउनलाई चाहिँ के गर्न सकिन्छ, के गर्नु पर्ला?
अब यस्तो छ, यसमा चाहिँ दुई तिनवटा सहकारी, चितवनको दुई तिनवटा सहकारीले मोही चाहिँ बनाएर ब्रान्डिङै गरेर बिक्री वितरण सुरु गरिसकेको अवस्था छ। र आजको कार्यक्रम हामीले यसरी राखेर मोही चाहिँ वितरण गरेको पनि तपाईँको चाहिँ त्यसको बजारीकरणमा सहयोग पुग्छ भन्ने हिसाबले नै राखेको हो। र हिजो मात्रै हामीले चाहिँ भरतपुर अस्पतालमा यस्तै गरी अस्पतालमा चाहिँ आउने व्यक्तिहरूलाई चाहिँ हामीले वितरण गरेका थियौँ। र बिस्तारै यसको मार्केटिङ यस्तै दिवसहरूको बेलामा पारेर मार्केटिङ गर्ने काम चाहिँ चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेड र पशु सेवा कार्यालयले सँगसँगै जोइन्टली चाहिँ अगाडि गइरहेको छ। र विभिन्न कार्यालयहरूमा हामीले अनुरोध पनि गरेका छौँ र विभिन्न कार्यालयहरूको कार्यक्रममा चाहिँ बैठक जस्ता कार्यक्रममा पनि मोही, दुध, दही इन्क्लुड गर्ने चाहिँ ट्रेन्ड चाहिँ अहिले बिस्तारै बढ्दै गएको छ। र यसले चाहिँ मार्केटिङलाई पनि चाहिँ बढावा दिन्छ। र अहिले हामीले सहकारी सङ्घको चाहिँ उत्पादक सहकारी सङ्घहरूलाई पनि हामीले बजारमा आउटलेट खोल्नको लागि पनि अनुरोध गरिरहेका छौँ। र यसमा नेपाल सरकारले के सहयोग गर्न सक्छ, प्रदेश सरकारले त्यो विषयमा चाहिँ हामीले पनि वर्कआउट गरिरहेका छौँ।
यो उत्पादन लागत घटाउनलाई र किसानलाई प्रोत्साहन गर्नलाई चाहिँ के छन् योजनाहरू, केही बनिसकेको छ कि छैन?
अब यस्तो छ, वास्तवमा उत्पादन लागत घटाउनको लागि चाहिँ तपाईँको कस्तो छ भने इन्डियाको दुधभन्दा हल्का हाम्रो यहाँको चाहिँ बढी हो कि भन्ने बढी हो।
चाहिँ होला, अलि उत्पादन लागत चाहिँ अलिकति बढी चाहिँ होला, तर हामीले चाहिँ अब कमर्सियल रूपमा चाहिँ व्यावसायिकरण गर्दै गयो भने उत्पादन लागत चाहिँ कम गर्न सक्ने सम्भावनाहरू चाहिँ छन्।
यो मोही छ नि अहिले जुन गङ्गानगर यो अन्नपूर्णले उत्पादन गरिरहेको छ, यो कि खानामा चाहिँ उहीँ जानुपर्ने हो कि के हो, कहाँ पाइन्छ यहाँ भन्ने अलिकति अन्यल छ मान्छेलाई, कहाँ पाइन्छ भन्ने थाहा छैन।
होइन, यसको होइन, अन्नपूर्ण दुग्ध उत्पादक सहकारी सङ्घ, त्यसपछि गङ्गानगर सहकारी सङ्घ, उहाँहरूको चाहिँ आफ्नै गाडी छ, गाडी लिएर उहाँहरूले मार्केटिङ गर्दै हिँड्नुभएको छ र यहाँ नजिकै चाहिँ एउटा आउटलेट चाहिँ उहाँहरूले खोल्नुभएको छ र अझै आउटलेटको सङ्ख्या चाहिँ ठाउँ ठाउँमा चाहिँ बढाउनको लागि हामीले अनुरोध गरिरहेको छौँ।
हस्,